नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नाडा र यातायात व्यवस्था विभाग बीच छलफल, के छन् त कुरा? बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत बर्दघाटमा बस पल्टिँदा एकजनाको मृत्यु, 13 जना घाइते। एमालेको तमासा हेर्दै जानुहोस्, ओलीले कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याएरै छोड्छन्, माधव नेपाल। बङ्गलादेश राष्ट्रिय क्रिकेट टोलीले नेदरल्यान्ड्ससँग T20I series खेल्ने। इमरान खानको पार्टीका 108 सदस्यहरूलाई कारावासको सजाय। समाचार सविस्तार। नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडा र यातायात व्यवस्था विभागबीच छलफल भएको छ। नाडाका अध्यक्ष करण चौधरीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले विभागका महानिर्देशक राजीव पोखरेलसँग भेट गरी विद्युतीय सवारी साधन सम्बन्धी नीतिगत विषयमा विचार विमर्श गरेको हो। छलफलमा वारेन्टी ग्यारेन्टीको स्पष्टता, चार्जिङ स्टेसन तथा अथोराइज्ड सर्भिस सेन्टरको आवश्यकता, प्रयोग गरिएका ब्याट्रीहरूको व्यवस्थापन, इम्बोस्ड नम्बर प्लेटको अनिवार्यता, भन्सार मूल्याङ्कनका आधार, सिट सङ्ख्या र मोटर क्षमता सम्बन्धी मापदण्डहरूमा ध्यान दिनुपर्ने विषयहरू उठाइएको थियो। नाडा अध्यक्ष चौधरीले निर्देशिका बुँदागत रूपमा पुनरावलोकन आवश्यक रहेको धारणा राखे भने उपाध्यक्ष राजनबाबु श्रेष्ठले निर्देशिकालाई नेपालको सन्दर्भमा व्यवहारिक बनाउनु पर्ने बताए। महानिर्देशक पोखरेलले नीति अभावकै कारण निर्देशिका ल्याउन लागि बताउँदै निजी क्षेत्रको भूमिकालाई सकारात्मक रूपमा लिएर सहकार्यमा अघि बढ्ने प्रतिबद्धता जनाए। छलफलमा सवारी टेस्टिङ फेसिलिटी स्थापना गर्ने प्रस्ताव पनि उठाइएको थियो। बैठकमा नाडाका कोषाध्यक्ष मिलनबाबु मल्ल, कार्यसमिति सदस्य यमुना श्रेष्ठ, सचिव सुरेन्द्र प्रधान लगायतको उपस्थिति रहेको थियो। बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत बर्दघाटमा यात्रुवाहक बस पल्टिएको छ। बुटोलबाट नारायणगढतर्फ जाँदै गरेको लु 2 ख 657 नम्बरको बस नवलपरासीको बर्दघाट नगरपालिका 5 शान्तिनगर चोकमा पल्टिँदा एकजनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुने पुरुषको पहिचान खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जानकारी दिएको छ। दुर्घटनामा 13 जना यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले बताएको छ। घाइते मध्ये 12 जनाको उद्धार गरी रूपन्देही पठाइएको छ र बाँकीको चिसापानी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूमाथि लगाइएको भ्रष्टाचार मुद्दा राजनीतिक प्रतिशोध मात्रै भएको बताएका छन्। शुक्रबार बिहान विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफूमाथिको भ्रष्टाचार मुद्दालाई प्रतिशोधको संज्ञा दिएका हुन्। मेरो कुनै भ्रष्टाचारको केस नै होइन, मन्त्रिपरिषदले सर्वसम्मत निर्णयबाट भएको हो, जसमा नेपाल सरकारलाई एक पैसा पनि नोक्सान भएको छैन। उनले भने, यो राजनीतिक पूर्वाग्रह हो, प्रतिशोध भन्ने कुरा सबैले बुझेका छन्। मैले जिन्दगीमा एक पैसा पनि तलमाथि गरेको छैन। अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्रसँग तत्काल एकताका लागि कुनै छलफल नभएको पनि बताएका छन्। माओवादीसँग सहकार्यको मात्रै कुरा भइरहेको पनि उनले उल्लेख गरेका छन्। माओवादीसँग अहिले एकीकरणको कुरै भएको छैन, उनले भने, अहिले सहकार्यको मात्रै कुरा भएको छ। समाजवादी मोर्चालाई निरन्तरता दिन दुई पार्टी बीचको सम्बन्धलाई विश्वासको जगमा बलियो बनाउने छलफल भइरहेको छ। नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण देश पीडामा परिरहेको पनि उल्लेख गरेका छन्। यो सरकार सबै कुरामा असफल भइसकेको छ। एउटा व्यक्ति ओलीको दम्भ, अहंकार, गलत नीति, गलत कामले देश पीडित छ, उनले भने। जबसम्म ओलीलाई विदा गरिँदैन तबसम्म मुक्ति हुने स्थिति बन्दैन। अध्यक्ष नेपालले ओली र शेरबहादुर देउवा मिलेसम्म यो सरकार परिवर्तन सम्भव नभएको पनि उल्लेख गरेका छन्।
ओलीका कारण एमालेमा पनि तमासा भइरहेको नेपालले बताए। एमालेको तमासा हेर्दै जानुहोस्, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याएरै छाड्छन् ओलीले, उनले भने। देशकै लागि ओलीले ठूलो हानि गराउन सक्छन्। बङ्गलादेश राष्ट्रिय क्रिकेट टोलीले नेदरल्यान्डसँग T20I series खेल्ने भएको छ। भारतीय टोली बङ्गलादेश जान अस्वीकार गरेपछि बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले साना टोलीसँग सिरिज खेल्ने योजना बनाएको थियो। बीसीबी क्रिकेट अपरेसन्स अध्यक्ष नजमुल अबेलिदिन फहिमले अन्य ठूला टोली व्यस्त भएको कारण नेपाल र नेदरल्यान्ड्स मध्ये एकसँग कुरा गर्न चाहेका थिए, तर नेपालसँग कुरा नगरी उनले नेदरल्यान्ड्सलाई रोजेका हुन्। नेदरल्यान्ड्सले बङ्गलादेशको निम्तोलाई सकारात्मक रूपमा स्वीकारेको छ। टोली अगस्त 14मा 3 खेलको T20 series खेल्न ढाका जाने अपेक्षा गरिएको छ, जुन अन्तिम पुष्टि हुन अझै बाँकी छ। बीसीबीका अनुसार खेलहरू 19 देखि 25 अगस्तसम्म सञ्चालन हुनेछन्। नेदरल्यान्ड्सले बङ्गलादेशलाई अन्तिम पटक 2024को आइसिसी T20 विश्वकपमा चुनौती प्रस्तुत गरेको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी तहरिक ए इन्साफ पीटीआईका 108 सदस्यलाई कारावासको सजाय सुनाइएको छ। कारावासको सजाय सुनाइएकाहरूमाथि सन् 2023मा सेनाविरुद्ध विरोध प्रदर्शनमा सहभागी भएको आरोप लगाइएको छ। सन् 2023 मे महिनामा भ्रष्टाचारको आरोपमा अदालतमा पेशी हुन जाने क्रममा सुरक्षा बल इमरान खानलाई गिरफ्तार गरेको थियो। उनलाई गिरफ्तार गर्न अघि नै पाकिस्तानमा हिंस्रक विरोध प्रदर्शन सुरु भइसकेको थियो। सजाय सुनाइनेमा पाकिस्तानको राष्ट्रिय सभामा विपक्षी दलका नेता उमर अयुब खान पनि परेका छन्। बीबीसीका अनुसार उनलाई 10 वर्ष कैदको सजाय सुनाइएको छ। पाकिस्तानका विपक्षी नेताहरूले एन्टी टेररिजम कोर्टको फैसलाको निन्दा गरेका छन्। पछिल्लो फैसलाले पीटीआईका 6 सांसदहरूलाई पनि अयोग्य ठहर गरेको छ। हवस् त आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।